जिल्ला प्रशासन कार्यालय लमजुङले फर्जी नागरिकता सहित एक युवालाई नियन्त्रणमा लिएको छ। जिल्लाको कोलासोथर गाउँपालिका 2 मालिङका सुभाष लामालाई प्रशासनले नियन्त्रणमा लिएको हो। जिल्ला प्रशासन कार्यालय लमजुङमा बिहिबार राहदानी बनाउन आएका लामालाई फर्जी नागरिकता सहित प्रशासन कार्यालयले नियन्त्रणमा लिएको हो। राहदानी बनाउन आवश्यक कागजपत्र पेश गर्ने क्रममा लामाले बुझाएको नागरिकता शङ्कास्पद भेटिएपछि थप अनुसन्धान गर्दा नक्कली ठहरिएको लमजुङ प्रशासनले जनाएको छ।
यस लमजुङ जिल्लाको हालको कोलाथर्सन गाउँपालिका साबिकको मालिङ गाविस वार्ड नम्बर 6 स्थायी ठेगाना राखी बनाइएको नेपाली नागरिकताको प्रमाणपत्रमा सुभाष लामा भन्ने व्यक्तिले यस कार्यालयको कोडभन्दा भिन्नै कोड नम्बर नागरिकता नम्बरमा उल्लेख गरी यस कार्यालयमा कार्यरत नरहेका व्यक्तिको नाममा नागरिकता जारी गर्ने व्यक्तिको नाम उल्लेख गरी नागरिकता प्रमाणपत्र भनी पासपोर्ट बनाउन पेश गरेको हुँदा सो नागरिकता प्रमाणपत्रलाई हामीले छानबिन गर्दा सो नागरिकताको प्रमाणपत्र यस कार्यालयबाट जारी गरेको नभई यो नितान्त यो फर्जी नागरिकताको प्रमाणपत्र भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको हुँदा विस्तृत अनुसन्धान गर्नका लागि सुभाष लामा भन्ने व्यक्तिलाई हामीले अनुसन्धानको लागि चाहिँ नियन्त्रणमा लिएर कारवाही अगाडि बढाइरहेका छौँ।
लामाले बुझाएको नागरिकतामा 6 ठाउँमा गल्ती भेटिएको प्रशासनले जनाएको छ। प्रशासन कार्यालयका अनुसार नागरिकताको प्रमाणपत्र कोड 45 हुनुपर्नेमा 44 उल्लेख छ भने 2074 साल पौष 17 गते लिएको देखिएको सो नागरिकता कोलासोथर गाउँपालिका हुनुपर्नेमा साबिक मालिङ गाविस नै उल्लेख भएको पाइएको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय लमजुङमा हालसम्म प्रशासकीय अधिकृत पद नै नरहेकोमा लामाले लिएको नागरिकता प्रदान गर्ने अधिकारी प्रशासकीय अधिकृत उल्लेख भएको छ। नागरिकतामा प्रशासकीय अधिकृत दिल्ली प्रसाद श्रेष्ठ नाम उल्लेख गरिएको भए पनि सो नामको व्यक्ति प्रशासन कार्यालयको कर्मचारी नै नरहेको प्रशासनले जनाएको छ। सो नागरिकता प्राप्त व्यक्तिको औँठा छाप पनि खाली देखिएको छ भने नागरिकतामा लगाइएको जिल्ला प्रशासन कार्यालयको छापमा पनि अशुद्ध अक्षर भेटिएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।